म आज छु नेपालगञ्जमा र आज आफ्नै नेपालगञ्जदेखि एउटा भिडियो लिएर आएको छु हजुरहरूमाझ। नेपालगञ्ज पुष्पलाल चोकदेखि अलिकति भित्र पर्छ, मेरो प्यारो दाईको होटल छ। हामीलाई धेरै पहिलादेखि सहयोग पनि गरिरहनु भएको छ दादाले र धेरै पुरानो होटल छ र खानापिना बस्नको लागि व्यवस्था एकदम राम्रो छ। स्याङ्जा गेस्ट हाउस अनि दाईको नामले पनि धेरै परिचित छ, बुद्ध दाई भनेपछि सबले चिन्छन्। र आउनुहोला, बस्नुहोला, राम्रो व्यवस्था छ खानापिना बस्नको लागि। बाँकी दाईले हाम्रो यो इन्डिया नेपालको गाडीको लागि पनि धेरै सहयोगहरू गर्नुहुन्छ र आफ्नै समिति पनि छ उहाँको। यत्रो वर्षदेखि सेवा गरिरहनु भएको छ। म केही हाम्रो होटलको साहु दाईसँग केही कुरा गर्छु। दादा, यत्रो वर्ष होइन हामीसँग लागि गर्नुभयो होइन, अब ड्राइभरहरू कोहीलाई धेरैलाई साथ सपोर्ट दिनुभयो होइन, र ड्राइभरहरूबाट केही कस्तो लाग्यो व्यवहार? सबै राम्रै छ।
सबै ठिकै छ भनौँ। अब साथीभाइहरू सबैले माया गरिरहेछन् होइन। अब आउँदा जाँदा दाइलाई सम्झिरहेछन्। दुई चारजना मान्छे भए पनि ल दाइकैमै लिएर जाऊँ, कस्तो छ के छ भनेर पनि भाइहरूले धेरैजनाले माया गर्नुभएको छ होइन। अब यस्तै हो, सधैँ साथ सपोर्ट सधैँ गरिराखुन्, सधैँ माया गरिराखुन्, सधैँ यसरी नै हामीलाई सधैँ चलाइराखुन् होइन। हामी पनि सक्दो प्रयासहरू के छ कस्तो छ हामी पनि अब होइन त्यो पनि हामी पनि हेर्दै जान्छौँ, गर्दै जान्छौँ होइन। त्यही हो, सबैजनाले माया गरिराख्नु भएको छ, हेरिदिनु भएको छ, सबैजनाको आशीर्वाद माया सबै छँदैछ।
र एउटा अर्को खुसीको कुरा छ सर, जस्तो दाई हुनुहुन्छ त्यस्तै उहाँको मन पनि छ र इन्डिया नेपाल नभएर पनि उहाँको यता नेपालको लागि पनि छ गाडी होइन, काठमाडौँको लागि नाइट गाडी, नाइट बस छ। गाडी नम्बर कति हो दाइ काठमाडौँ?
अहिले फिलहाल मैले गाडी लिएको छु, गाडी नम्बर हो 1236, काठमाडौँ नाइट चल्छ हाम्रो, मार्को फ्लो हो गाडी है। तपाईँहरूलाई पनि कहिलेकाहीँ जानु पर्यो के गर्नु पर्यो भने सम्झिनु होला होइन। तपाईँहरूलाई अरूभन्दा केही चिजहरू मिलाएर पनि गरिदिउँला, केही सुविधा गरिदिउँला होइन। त्यही हो, हजुरहरूले सम्झिनु होला, एकचोटि सम्झिने मौका दिनु होला र आइदिनु होला है। मेरो यही पुष्पलाल चोकदेखि ठ्याक्कै 50 मिटर अगाडि छ दङ्गाली स्याङ्जा होटल भन्ने छ मेरो है। त्यही हो मेरो होटल, त्यही हो। अनि मेरो इन्डियाको लागि पनि कहीँ जानु पर्यो भने सम्झिनु होला, काउन्टर छ मेरो है। सेवा सुविधाको लागि हामी तत्पर, तपाईँको सेवाको लागि हामी यहाँ बसिरहेको छौँ, आउनु होला, त्यही हो भनौँ।
ल हेर्नु साथीहरू, पहिलाको टाइममा हाम्रो बाबुबाजेको टाइममा जस्तै यहाँबाट रुपैडिया गएर के मान्छेहरू त रुपैडियामै लुटिन्थे, त्यहाँदेखि लिएर रुपैडियादेखि लिएर हरिद्वार अनि हरिद्वारदेखि लिएर हिमाचल पुग्नको लागि यति गाह्रो हुन्थ्यो र दाईहरूको पालामा झन् धेरै हुन्थ्यो। अहिले हामीहरू त अब अलिकति नयाँ भनौँ भने यो लाइनमा दाईहरूले राम्रै व्यवस्था गर्नुभएको थियो र त्यही लाइनमा हामी लाग्यौँ, दाईहरूको बाटोमा लाग्यौँ। अहिले हाम्रो नेपालीको लागि यति सुविधा छ कि सिधै काठमाडौँदेखि तपाईँ इन्डिया जान चाहनुहुन्छ भनेपछि सिधै दाईलाई सम्पर्क गर्नुहोला। दाईको सम्पर्क नम्बर स्क्रिनमा राखिदिउँला, सबैले सम्पर्क गर्नुहुने सक्नुहुनेछ। राम्रो छ व्यवहार दाईको अनि होटल पनि एकदम राम्रो छ। स्याङ्जा गेस्ट हाउस बस्नको लागि सबै व्यवस्था राम्रो छ, खानापिना बाँकी तपाईँको लागि कुनै पनि ठाउँमा यात्रा गर्न सक्नुहुन्छ तपाईँले दाईको तर्फबाट दाईलाई सम्झिनु होला भन्न चाहेँ। र दाईको होटलको बारेमा एउटा आफ्नो मेरो गाना निक्लिएको थियो एल्बम, त्यसकै लागि एउटा लास्टमा है मेरो हरेक भिडियोमा हजुरहरूलाई सुनाएको हुन्छ र यसमा पनि खानापिना बस्नलाई व्यवस्था छ टोटल, खानापिना बस्नलाई व्यवस्था छ टोटल, पुष्पलाल चोकमै छ स्याङ्जा होटल, पुष्पलाल चोकमै छ स्याङ्जा होटल। हो तिजको बेलामा कति बस्ने हामी मात्रै केटीहरूको हेलामा, बिचमै गएर नाच्दिने हो तिजको बेलामा, अरे बिचमै गएर नाच्दिने हो तिजको बेलामा। यो मेरो एल्बम थियो र सुनिदिनु होला सबैले भन्न चाहन्छु र दाईको लागि सम्पर्क गर्नु होला, नम्बर स्क्रिनमा राखिदिन्छु। धन्यवाद।